प्राविधिक तथा व्यावसायिक तालिम परिषद सिटिईभिटीले एसईई सकाएका विद्यार्थीहरूका लागि छात्रवृत्तिको कार्यक्रम लिएर आएको छ। कुल 3497 सिटमा विद्यार्थीहरूले छात्रवृत्तिका लागि आवेदन दिन सक्नेछन्। सिटिईभिटीले सञ्चालन गरेको यो छात्रवृत्ति कार्यक्रममा वैशाख 29 गतेदेखि जेठको 12 गतेसम्म आवेदन दिन सकिनेछ। जम्मा 41 विषयका लागि छात्रवृत्ति खुलाइएको हो। 41 विषय अन्तर्गत कृषि क्षेत्र, इन्जिनियरिङ क्षेत्र, स्वास्थ्य क्षेत्र, सूचना प्रविधिका क्षेत्रहरू समावेश छन्। यी वर्गीकृत छात्रवृत्तिहरूमा आवेदन दिनका लागि तपाईले 1000 रुपैयाँ बुझाउनु पर्नेछ र आवेदन दिनका लागि तपाईले सुरुवातमा सिटिईभिटीको वेबसाइट www.ctevtexam.org.np मा गएर लगइन गर्नुपर्छ। वेबसाइट खुलिसकेपछि होम पेजमा रहेको क्लासिफाइड स्कलरसिप अनलाइन एप्लिकेसन लिङ्कमा क्लिक गर्नुपर्छ। त्यहाँ आफूले पढ्न चाहेको तह छनौट गर्नुपर्ने हुन्छ। यदि पहिलो पटक यो छात्रवृत्ति भर्दै हुनुहुन्छ भने न्यू युजरमा गएर आफ्नो नाम, मोबाइल नम्बर र इमेल राखेर रजिस्ट्रेसन गर्नुपर्छ। त्यसपछि मात्र तपाईको मोबाइलमा एउटा युजर नेम र पासवर्ड आउनेछ। फारम भर्नु अघि तोकिएको आवश्यक शुल्क चाहिँ बुझाउनुपर्छ। शुल्क बुझाउनका लागि तपाईले डिजिटल वालेटहरू ई सेवा, खल्ती वा कनेक्ट आइपिएस प्रयोग गर्न सक्नुहुन्छ। भुक्तानी भइसकेपछि मात्र तपाईले छात्रवृत्तिका लागि आवेदन दिन सक्नुहुन्छ। अब योग्यताको कुराकानी गरौँ। विशेष गरी यी छात्रवृत्तिमा आवेदन दिनका लागि तपाईले कम्तीमा पनि एसईईमा 1.6 जिपिए कटाएकै हुनुपर्छ। तर नर्सिङ क्षेत्रको हकमा भने 2 जिपिए कटाएको छ भने मात्र यी छात्रवृत्तिहरूमा आवेदन दिन सकिनेछ। खुलाइएका 3497 छात्रवृत्तिका कोटामध्ये 50% चाहिँ साधारणतर्फ अर्थात् खुल्लातर्फ हो भने बाँकी 50% चाहिँ लक्षित वर्गलाई छुट्याइएको हुन्छ। अर्थात् महिलालाई 33%, मधेसी, मुस्लिम अथवा जनजाति समुदायका साथीहरूका लागि यी बाँकी 50% छुट्याइएको कोटा हो। सिटिईभिटीले खुलाएको यो छात्रवृत्तिमध्ये सबैभन्दा धेरै सिभिल इन्जिनियरिङतर्फ 640 जनाको कोटा छ। त्यस्तै जनरल मेडिसिनतर्फ 446 र फार्मेसीतर्फ 341 कोटा छुट्याइएको छ र अन्य विषयहरूमा पनि विषयगत रूपमा कोटाहरू छुट्याइएको छ, निर्धारण गरिएको छ, जसलाई तपाईले जीविको मिडियाले राखेको समाचारमा गएर हेर्न सक्नुहुनेछ। तपाईले सिटिईभिटीको वर्गीकृत छात्रवृत्तिमा आवेदन दिन खोज्दै हुनुहुन्छ भने तपाईसँग जन्मदर्ता अथवा नागरिकताको प्रतिलिपि, त्यस्तै शैक्षिक योग्यताको प्रमाणपत्र आवश्यक पर्छ। लक्षित वर्गको हकमा भने सम्बन्धित स्थानीय तहबाट यो लक्षित वर्गको विद्यार्थी हो है भनेर प्रमाणित गरिएको सिफारिस पत्र पनि समावेश गर्नुपर्छ। याद गर्नुहोस्, सिटिईभिटीले सञ्चालन गरेका यी वर्गीकृत छात्रवृत्ति अन्तर्गत पढ्ने विद्यार्थीहरू प्राविधिक धारका विद्यार्थीहरूका रूपमा चिनिन्छन्। यस्तै काठमाडौँ महानगरपालिकाले पनि एसईई सकेका विद्यार्थीहरूका लागि छात्रवृत्ति खुलाएको छ। विशेष गरी काठमाडौँ महानगरपालिकाले आफू मातहतका शैक्षिक संस्थाहरूमा कम्तीमा 10% कोटा राख्नै पर्ने अथवा छात्रवृत्ति दिनै पर्ने व्यवस्था गरेको छ। त्यही अनुरूप यी 10% कोटाहरूका लागि यो छात्रवृत्ति मागिएको हो। महानगरले खुलाएको यो छात्रवृत्तिमा आवेदन दिनका लागि तपाईले entrance.kathmandu.gov.np मा गएर आवेदन फारम बुझाउनु पर्नेछ, भर्नुपर्नेछ। आवेदन पूर्ण रूपमा अनलाइन प्रविधिबाट नै भर्न सकिनेछ। छात्रवृत्तिमा आवेदन दिनेहरूको परीक्षा आगामी जेठको 17 गते हुनेछ। परीक्षामा 100वटा बहुवैकल्पिक प्रश्नहरू सोधिनेछन्। इन्ट्रान्स इक्जाममा सबैभन्दा बढी अङ्क ल्याउनेहरूले छात्रवृत्ति पाउनेछन्। महानगरले छुट्याएको यो छात्रवृत्ति कार्यक्रममा कुन विद्यालयमा कति कोटा छन्, कुन विद्यालयहरूमा आवेदन दिन सकिन्छ भन्ने बारे सम्पूर्ण जानकारी kathmandu.gov.np को वेबसाइटमा गएर हेर्न सकिनेछ। सीप, रोजगारी, युवा उद्यमशीलताका कथा र खबरहरू हेर्न, सुन्न र पढ्नका लागि जीविको मिडियालाई टिकटक, फेसबुक र युट्युबमा फलो र सब्सक्राइब गर्नुहोस्।